1500 राजनीतिक नियुक्ति हटाउने सरकारलाई बाटो खुल्यो, राष्ट्रपतिले अध्यादेश जारी गरे।
अध्यादेशबाट काम गर्नै पर्छ। अध्यादेश नल्याएसम्म यिनीहरूले अगाडि बढ्न दिँदैन। राष्ट्रपतिले अड्कायो भने उनी आफै अड्किन्छन्। चिट चोर्ने होइन, त्यो चिट चोरेको होइन। अध्यादेश भनेको चिट चोरेको होइन। अध्यादेश भनेको अति आवश्यक नगरी नहुने कामलाई अलि छिटो गर्न खोज्या हो। किनभने कानुन बनाउँदाखेरि लाग्छ, त्यसको प्रक्रियामा जाँदाखेरि कमसेकम 3-4 महिना लाग्छ। 3-4 महिनामा सब प्रक्रिया पुर्याउँदाखेरि चाहिन्छ। अध्यादेश भनेको अहिलेको कानुन होइन, त्यो अध्यादेशलाई पछि सुधार गरेर कानुनको रूपमा ल्याउन सकिन्छ, केही बिग्रिँदैन। कसैले अध्यादेश ल्यायो भनेर डराउनु पर्दैन, मूर्छा पर्नु पर्दैन। त्यो 182 जनालाई प्रक्रियामा जाँदाखेरि 4 महिना लाग्छ भने मैले अध्यादेशको बाटो छँदा छँदै किन 4 महिना खेर फाल्ने?
राष्ट्रपति रामचन्द्र पौडेलले रोक्न खोजेको एउटा सहित 3वटा अध्यादेश जारी गरेपछि यस अघिका सरकारले गरेका सबै राजनीतिक नियुक्तिहरूलाई सरकारले खारेज गर्न सक्ने भएको छ। यसअघि पौडेलले यस्तो अध्यादेश जारी गर्न आनाकानी गर्दै कानुनी परामर्श समेत गरेका थिए। यो अध्यादेश जारी भएको समाचारप्रति एक सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रतिक्रिया छ, राष्ट्रपतिले जागिर बचाउन अध्यादेश जारी गरेछन्। सुरुमा बालेन सरकारले दुईवटा अध्यादेश राष्ट्रपति कहाँ प्रमाणीकरण गर्नको लागि पठाएको थियो, तर ती अध्यादेशलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न आनाकानी गरेपछि बालेन सरकारले थप अरू अध्यादेशहरू पनि प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा पठाएको थियो।
सम्माननीय राष्ट्रपति समक्ष सिफारिस भइगएका अध्यादेशहरू संसद छल्ने उद्देश्यका साथ सिफारिस भई आएका हुनाले स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ।
राष्ट्रपति पौडेलले कानुनविद र संविधानविदहरूसँग छलफल गर्दै गर्दा सरकारले 8वटा अध्यादेश प्रमाणीकरणको लागि पठाइसकेको थियो।
सरकारले अध्यादेश ल्याउन पाउँदैन, ल्याउन पाउँछ। म सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदिनँ। हिजो हामीले पनि ल्याएको, संविधानले त्यो अधिकार दिएको छ। कहिलेकाहीँ कार्यकारीले आफ्नो कामहरू प्रभावकारी बनाउनका निम्ति आवश्यकता अनुसार ल्याउँछ, गर्छ, तर त्यसको पनि एउटा आधार हुन्छ।
राष्ट्रपतिले त्यसपछि एक एक गर्दै अध्यादेशहरू प्रमाणीकरण गर्दै आएका थिए। वैशाख 19 गते भने उनले एकैचोटि 3वटा अध्यादेश जारी गरेका हुन्। यति गर्दा पनि अझै 2वटा अध्यादेश उनले अध्ययनकै क्रममा रहेको भनेर जारी गरेका छैनन्। जारी भएका मध्ये राष्ट्रपतिले ठूलो चासो दिएको अध्यादेश हो सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश। यो अध्यादेशमा 110वटा कानुनमा भएका विषयवस्तुहरूलाई समावेश गरेर राजनीतिक प्रकृतिका नियुक्तिलाई टुङ्ग्याउन र पदमुक्त गर्ने व्यवस्था राखिएको छ। यसअघि अहिलेको सत्ताधारी पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले बारम्बार राजनीति नियुक्त लिएका पदाधिकारीहरूलाई स्वेच्छाले पद त्याग गर्न भनेर अनुरोध गरेको थियो।
संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपिल गर्न चाहन्छु।
तर एक दुईजना बाहेक अरू कसैले पनि राजीनामा नदिएपछि सरकारले बाध्य भएर यस्तो अध्यादेश जारी गर्न सिफारिस गर्नु परेको हो भनेर बताइन्छ। यो अध्यादेशलाई राष्ट्रपतिले रोक्न खोज्दै गर्दा केही राजनीतिक नियुक्ति लिएका विभिन्न संस्था र विश्वविद्यालयका पदाधिकारीहरूले राजीनामा दिन सुरु गरेका थिए। अब ती पदाधिकारीहरूले राजीनामाको झन्झट पनि गर्नु नपर्ने भएको छ। प्राप्त समाचार अनुसार अध्यादेशले राजनीतिक नियुक्ति लिएका 1534 जना पदाधिकारीहरूलाई सरकारले पदमुक्त गर्ने बाटो खोलेको छ। अनलाइन खबरले लेखेको समाचारमा यो 1500 को आँकडा राष्ट्रपति कार्यालय सम्बद्ध स्रोत भन्दै लेखेको छ। यसरी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना सबै पार्टीहरूले विभिन्न बहानामा भागबण्डा गर्दै आफ्नो आफ्नो मान्छे नियुक्त गर्ने गरेकोमा नेपाली काङ्ग्रेसका नेता रहेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई रोक्न भरमुखदुर प्रयत्न गरेका थिए। उनले सरकारले पठाएको अध्यादेशमध्ये दुईवटा विशेष चासो र सरोकार राखेको भनिएको थियो। उनले अझै पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका छैनन् भने अहिले जारी भएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी अध्यादेश भने जारी गरेका छन्। एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, बालेन टिम नै भनौँ न, हामीले सोचेभन्दा धेरै खतरनाक तयारीका साथ आएको देखिन्छ और कसैले सुविचारित स्टेट इन्टेलिजेन्स फिड गरेको देखिन्छ। गगनलाई 40 कानुन फेर्नुपर्ने रहेछ, बुझ्न 20 वर्ष लाग्यो, बालेनले 20 दिनमा 150 कानुन एक सर्टमा चलाइदियो भन्दै।
सरकारी अधिकारीहरूका अनुसार राजनीतिक नियुक्ति लिएका धेरैजसोले राजीनामा दिएर सहयोग गरेको भए यी कानून संशोधन अध्यादेश मार्फत ल्याउन आवश्यक नै हुने थिएन। नियमित प्रक्रिया अनुसार संसद मार्फत पारित गर्न पनि सरकारसँग झन्डै झन्डै 2/3 बहुमतको शक्ति छ। तर त्यसरी संसदमा छलफल र प्रक्रिया पुर्याएर अगाडि बढ्न धेरै समय लाग्ने र त्यति लामो समयसम्म सरकारी पदमा असक्षम व्यक्तिहरू पालिराख्नु उपयुक्त नहुने हुनाले अध्यादेश मार्फत उनीहरूलाई हटाउने तयारी गरिएको बताइएको छ। सरकारले पेश गरेका अध्यादेशहरू जारी गर्न आनाकानी गरिरहेको राष्ट्रपति कार्यालयले वैशाख 17 गते सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेको थियो। त्यसको केही समयपछि अर्को सूचना मार्फत सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी गरिएको थियो। अनि त्यसको भोलिपल्ट वैशाख 18 गते सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेको थियो। अनि वैशाख 19 गते एकै सूचना मार्फत तीनवटा अध्यादेशहरू स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएका हुन्। सरकारले संवैधानिक परिषद सहितका अध्यादेशहरू पेश गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले कानूनविदहरूलाई शीतल निवासमा बोलाएर अध्यादेशमाथि छलफल गरेका थिए।
नीतिहरू अब बजारमा बेचिने छैनन्, निर्णयहरू कसैको दबावमा बन्ने छैनन्। व्यावसायिक क्षेत्रमा तपाईहरूले अनुभव गरेको असुरक्षा, अनिश्चितता र दबाव सधैँका लागि समाप्त हुनेछ। बिचौलिया र माफियागिरी अब रहने छैनन्। समान अवसर, पारदर्शिता, निष्पक्षता र व्यावसायिक स्वतन्त्रताको जिम्मा हामी लिन्छौँ, सरकारले लिन्छ। म एउटा प्रसङ्ग यहाँ प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय। मेरा मित्र माननीय खगेन्द्र सुनार निर्वाचित भएर यहाँ आउनुभएको छ। चुनावी दौडका सिलसिलामा उहाँका विषयमा विवाद आउँदा थाहा छैन उहाँले गल्ती गर्नुभयो गर्नु भएन, तर उहाँले माफी माग्नुभयो। यति छिटै माफी माग्नुभयो, भन्नुभयो मबाट त्यस्तो गल्ती भयो जस्तो मलाई लाग्दैन, तर गल्ती भएको रहेछ भनेर माफी माग्नुभयो। म आज यो सिङ्गो सदनबाट सिङ्गो देशलाई भन्न चाहन्छु, गल्ती गरेको हो कि होइन भन्दा अन्यल हुँदा खगेन्द्र सुनारले माफी मागे। खगेन्द्र सुनारहरूमाथि युगौँ युगसम्म गरिएको अन्यायको लागि हामीले माफी माग्यौँ।
अहिलेको सरकार यति शक्तिशाली छ कि यदि राष्ट्रपति रामचन्द्र पौडेलले असहयोग गरेमा उनी विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर हटाउन पनि सकिनेछ। यस्तो अवस्थामा आफू यसअघि नेता भएको पार्टी नेपाली काङ्ग्रेसका सांसदहरूको सुझाव विपरीत गएर के राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो जागिर बचाउनकै लागि अध्यादेश जारी गरेका होलान् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
स्वीकृत नगर्न सम्माननीय राष्ट्रपति समक्ष हार्दिक अनुरोध गर्दछौँ। यसमा चाहिँ नि भीष्मराज आङदम्बे नेता नेपाली कङ्ग्रेस संसदीय दल, रामबहादुर थापा बादल नेता नेकपा एमाले संसदीय दल, युवराज दुलाल प्रमुख सचेतक नेपाली कम्युनिस्ट पार्टी संसदीय दल, सरस्वती लामा प्रतिनिधि राष्ट्रिय प्रजातन्त्र पार्टी।
माननीय सांसदज्यूहरू, जुनसुकै पार्टीबाट चुनिएर आए पनि हामी जनतालाई प्रतिनिधित्व गर्दछौँ। त्यसैले अब हाम्रो लक्ष्य एउटै हुनुपर्छ, देशको समृद्धि, जनताको जीवनमा सुधार र न्यायपूर्ण समाजको निर्माण। मलाई विश्वास छ यो सहकार्य, उत्तरदायित्व र परिवर्तनको प्रतीक हुनेछ। धन्यवाद।